प्रीतिले हिजो ठोकाएको हो रे साइला दाई भन्छ। ल के भन्छ है, यहाँ जे लेखेछ त्यही पढेको हो यो कुरा।
म मुख छाड्नु मन लागिसक्यो मलाई भन्दैछ दाइ, फेरि चुप लाग्नु भन्दैछ है।
अब तिमी आगो भएर हुन्छ यो ठाउँमा। आइडी चिप्लिने सम्भावना छ, ठुलो छ, चिप्लिन्छ चिप्लिन्छ। खाइयो आइडी त, खाइयो खाइयो खाइयो, जाँदैन धेरै, खाइयो।
सुलभजी जिताउनु न हौ।
अब अर्को बनाउने बेला भइसकेको छ केटा।
म्युट होइन। अनि रातभरि म गेम खेलेर बसेको मान्छे उहीसँग त्यत्रो जोडेर अनि हामी त्यत्रो गेम खेलेर बसेको कसलाई ठोकाएँ अरे के भन्छ, म साँच्ची नै होला कि सातजना।
यहाँ यस्तो केटाहरू छ कि यो आइडी खाइदिनुको लागि आएको रहेछ हौ।
सातजना दिनु, सातजनाले प्लिज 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 प्लिज। यो के भएको?
आइडी नखाइदिऊ है केटा हो सबैले प्लिज है, त्यस्तो चाहिँ नगर है, पाप लाग्छ है केटा हो।
देखाउँदैन त के भएको यो? प्लिज के भएको क्या यस्तो सेवे यो देखाएको?
उता हान्छ चुप्पा यता हान्छ गुप्पा भनेको जस्तो भयो है साथी। उता हान्छ चुप्पा यता हान्छ गुफे, उता हान्छ चुप्पे यता हान्छ गोब्रे भने जस्तो भयो।
डबल खुल्दैन त यो।
लु हेर, एउटै चुप्पा आएको छैन। वर्षाले बिचरा उडाइदिई टोपी सोपी। वर्षा पनि पुतली साफ भइगयो, गाड पुरुष भयो जस्तो छ। वर्षा पनि हान्छ, तर यसले वर्षा हान्छ उडी उडी चुप्पा दुई तिनवटा। बुढो मान्छे मासु खान्छ, हान गुले गाँड कसेर हान त।
डार्लिङ।
कट्टु तान्दै हान एकछिन भन्दैछ, हान्छ होला यसले, ठुलै हान्छ होला यो वर्षाले पनि। एकछिन भन्दैछ, हान्छ होला यसले, यसले एक्सचेन्ज गर्दैछ के गर्दैछ। हान्ने त फेरि राइनीलाई नि यताबाट गएर फेरि।
डार्लिङ बेबी।
हान हान हान, जसले हाने त्यसले जाने, हान हान।
उता पनि आउँदैछ त यार।
अब हान्छ नि यताबाट। वर्षा तातेपछि सक्छौ तिमीहरूले? वर्षे तातेपछि वर्षेले पनि दिनमा नभएको पनि 8-9 हजार कोइन त भेला पार्छ यसले, पार्छ, बाटी छ।
हजारको कुरा छैन, यहाँ लाखौँको, यहाँ लाखौँ दिनमै लाखको कुरा, लाखदेखि माथिको कुरा गर्नु क्या।
हो र? होइन, मैले देखेको पार्छ होला यसले पनि 15-20 हजार त पार्छ।
एमबिपी को छ यहाँनिर? हेरिराख्नु नि यहाँनिर को छ तल?
वर्षाले पड्काउन थालेको देखिन छु, तँलाई सास फेर्नु दिन्न वर्षाले। ऊ thank you Varsha, thank you. पड्का पड्का, हान्नुपर्ने यस्तैमा गरिब दुखीलाई हान्नुपर्ने, हान्दे ल्याम्कीलाई यत्रो सित्तेर धर्मकै काम हो यो पनि। हान्दे यहाँ हानिस् कि धर्मको काम, अरू ठाउँमा हानिस् भने।
सेकेन्डमा।
I don't
यहाँ पड्का, यहाँ पड्काइस् कि त उद्धार हुन्छस्।
यो पनिसमेन्ट गराइराखेर जान्छु क्या म लास्ट क्या।
है एकछिनपछि। अब 8 मिनट छ भन्नुभयो होइन?
हजुर।
ल सबैजना सबैजना गाइस।
मेरोमा बादल वीर के अरे बादल अनि त्यो के के समथिङ समथिङ के पनि छैन है साथीहरू, मेरोमा के पनि छैन, उता पनि छैन यता पनि छैन।
हुन्छ, ओके।
शक्ति त नत्र नि गुगलमा तिनवटा एक्स थिचेर ट्राई गर न, हेर न किन शक्ति कति हुँदो रहेछ। बिरामी भए
welcome एडिसनल, सन्चै हुनुहुन्छ?
दिनमा त ठिकै छ, दिनमा त ठिकै छ, रात परेपछि पारिहाल्छ ऐ ऐ भन्ने पार्ने तिमीहरूलाई, बुझ्यो नि? टिङ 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 तुरुरुरु री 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 तुरुरु री री। हेर केटी हाँसेका देख्यौ नि। प्रकाश ब्रदरले अलिकति हेर्ने लायकको चलाउँछ है भनेर भन्थ्यो, यहाँ प्रकाश ब्रदर बोलाउनु पर्छ हौ। मैले त्यस्तो छाडो त बोलेको छुइनँ है।
अब जसले धेरै माया गर्छ उहीसँग बिहा गर्ने हो। अब त्यो त तपाईँको साथमा छ नि।
साँच्चै नै मलाई माया गर्छ?
अँ, अब
ल छातीमा हात राखेर भन्नु त ल, छातीमा हात राखेर भन्नु त ल।
सोनल राज दुईजना हुनुहुन्छ मन पराउने। अब राजले चाहिँ म
ल छातीमा हात राखेर भन्नु त।
ल।
साँच्चै नै मलाई माया गर्छु भन्छ त के गरौँ साला, मेरो त फेरि कमल छ कि, म त दया र के, म त दया गर्नु मन लाग्छ हो त म त साला। अब त्यही सम्झेर म चाहिँ है।
Hi Karan, welcome. Simple follow back हस् है, हजुरको बिग फ्यान भन्नुभएको छ। Okay, no problem.
खासै मिठो चाहिँ त्यति छैन, तर पनि अब यसो नहुने मामा भन्दा कानो मामा भएको जाति भन्छ के भन्छ, त्यस्तै टाइपले अब त्यस्तै सोच्नु पर्यो नि त।
गाइस।
त्यस्तो क्या, म किन ढाँट्नु, मेरो गर्लफ्रेन्ड कलेज पढ्दैछ कि, यदि पछाडि त्योसँग ब्रेकअप भयो भने चाहिँ गर्छु ल।
ए त्यस्तो पो, ओहो पाए अन्त नपाए गोपाले जनता भने जस्तो। कलेज पढ्दैछ अरे अनि उसो भए हाम्रो नि यहाँ एर्सनल भन्ने रेडी हुनुहुन्छ ल, उहाँले छोड्यो भने चाहिँ तपाईँसँग बिहा गर्नु।
ऊ म हुन्छ ल, देख्यो केटा, म यसरी मन चोर्छु क्या मान्छेको, हो देख्यो नि, देख्यो नि।
आफू चाहिँ गर्लफ्रेन्ड छ अरे भन्ने।
म त लभ गुरु पो त, जसले जे भने पनि। कहाँदेखि मेरो चार्जै भएन क्या फोन त यहाँ? नै मेरो के भयो चार्ज नभएको?
यत्तिकै एकचोटि जित्न पाए त कस्तो हुन्थ्यो हौ फेरि।
अपुइ त अहिलेसम्म चार्जै भएर छ फोन त मेरो, चार्ज भएर के भयो?
एकचोटि पनि जित्न सकेन मैले राजमा।
उल्टा चार्ज लगाएर बसेको थिएँ यत्तिकै हरेमा।
त्यस्तो माया नै लाग्छ, माया नै छ भने छिटो। सपङ मुतान हाई। जसले माया गर्छ उनीसँग बिहा गर्ने हो है ल छिटो।
के मुताङ भन्छ त?
तिम्रो सपोर्ट छैन भ्युज मात्र भन्नुभएको छ। र my God, के गर्ने त my God अब।
तिम्रो मायाले बाँधेर राख।
छोरी युनिभर्सिटी जाँदैछ अनि बुढी पनि अहिले बिमार भइरहेछ अनि मेरो औकात नभएपछि मैले यो कार्य गर्नु थालेको।
बाप्रे बाप। अनि त्यहाँ त डलरमा कमाइन्छ नि त, पाउन्ड्समा।
पाउन्डमा महँगा, तपाईँ हजुर युएसएमा बस्नुहुन्छ, युएसएमा कति खर्च हुन्छ आफै विचार गरिदिनुहोस्। एउटा साधारण सिम्पलले पैसा कमाएपछि भन्नुहोस्, घरको मेन्टेनेन्स थाम्नको लागि
कति कति बचत हुन्छ कि हुन्न?
बचत यस्तो भाइ, बुढीले काम गर्यो भने बचत हुन्छ, भाउजू पनि बिमारी छ, घोडाको खै के भएर अहिले काम पनि छैन, काम पनि स्टप भइरहेछ, अपरेसनै गर्नुपर्छ होला सायद, लिगामेन्ट के भएको छ, घरमै बसिराख्नु भएको छ। काम गरेको नानीहरू युनिभर्सिटी पठाउँदाखेरि नानीलाई स्याहार्दा स्याहार्दै गए, अहिले एक वर्ष मात्रै भयो मेरो बुढीले काम गर्न थालेको, त्यो पनि अहिले थन्किरहेछ। नेपालै पठाउँछु होला, यहाँ युकेमा ट्रिटमेन्ट पनि ढिलो हुन्छ, क्यु सिस्टम हो, तपाईँलाई थाहा छँदैछ युएसए र यहाँको।
अनि हजुरले चाहिँ पार्ट टाइम जब गर्नुहुन्छ कि फुल टाइम हो?
म फुल टाइम नै हो भाइ। अहिले आज 3 दिन छुट्टी थियो, हप्तामा यस्तो हुन्छ 5 दिन काम हुन्छ, एक दिन छुट्टी हुन्छ भाइ, एक दिन छुट्टी हुन्छ, अनि अर्को बेला चाहिँ 3 दिन हुन्छ। बुढो मान्छे म काम गर्दिनँ, पहिला ओभर टाइम पनि ठन्न पाउँथेँ, अहिले काम पनि कम्पनीमा सिधै सकेर 21-22 दिन मात्रै काम गर्छु भाइ, यति नै हो।
कस्तो छ नेपालमा, रमाइलो छ कि उता लन्डनमा?
यस्तो हो भाइ, नेपालमा गएर नेता सबै खेद्छु म,
अच्छा।
किन भन्नु न,
हजुर, किन?
काम पाइएन, आफ्नो भविष्य बनाउनको लागि दिनरात रात दिन तपाईँले धन र जनको लागि हामीले अनि सुरक्षाको लागि विदेश खोज्दा खोज्दै 5 पढ्नु पनि धेरै पढिनँ, 5 पढेँ र नेपालमा फ्याक्ट्री स्याक्ट्री उद्योग धन्दा भएको भए आफ्नै देशमा पसिना बगाउने रहर थियो, सबै पसिना जति विदेशले खाइदियो, आफ्नो बाध्यता हेर्नुहोस् ल त्यस्तो छ। अनि 42-45 वर्ष त काम गरिसक्यो बाहिर, हाता लागे जिरो, भाइ बहिनी पढाउनु पर्यो, हेर्न पर्यो, आफू मात्रै स्वार्थी भएर हिँड्न कहिले पनि आएन। जति कमाएको पैसाहरू भाइ बहिनीलाई लगानी गरे होला अथवा दिदी भेनाहरूलाई लगानी गरे।
यहाँ अमेरिकामा चाहिँ कसो गर्छन् भने ढोका थुन्छन्, लाइट अन गर्छन्, अनि त्यहाँदेखि जस्तो जन्मे त्यस्तै भएर नुहाउँछन्। अब त्यता पनि कसरी नुहाउँछन् भनेर मैले जान्नु मात्रै खोजेको हो।
यसो गर्नु न त, एकचोटि तपाईँ नुहाएको भिडियो यसो टिकटकमा राखेर पिन गर्नुहोस् त माथि, मैले पनि रिपोस्ट हानौँला।
हजुर। आइयो सिलुजी हुन्छ, फेरि कुरा गर्दै गरौँ ल। मलाई मुत आयो, मर्ने बेला भयो, बेसी खाएछ कि हेर्नु है, यत्रो यत्रो खाइदियो नि, पियो नि मैले, मुत आयो क्या।
त्यस्तो बसिरहेको पानी खाइन्छ धेरै भने हतार।
हुन्छ, म अहिले आउँछु।
ल।